व्हाइट टी भन्ने हुन्छ, व्हाइट टीको क्वालिटी अलिक कम सलै छ। तपाईँहरूले जस्ट बड्स त्यो टुसो मात्रै राखेको बनाउनुहोस्। अर्को व्हाइट टी टुसो र सानो एउटा पात भएको राख्नुहोस्। त्यो फरक फरक छ नि, त्यसको क्वालिटी फरक हुन्छ, सबै कुरा फरक हुन्छ। र त्यसलाई एउटै क्याटेगोरी जस्तो होइन कि त्यसको नाम पनि फरक फरक, जस्तो तपाईँहरूले गोल्ड टी, अर्को टी, अर्को टी भनेर बनाउनु भएको छ। अत्यन्त राम्रो गर्नुभएको छ, अहिले धेरै राम्ररी गर्नुभएको छ। चिया खान पनि सिकाउनु पर्नेछ। चियामा चिनी हालेर चिया खाने भनेको चिनी खाने हो कि चिया खाने हो, चिनी पानी खाने कि चिया पानी खाने हो, त्यही थाहा हुँदैन। अब दुध पनि मिसाएपछि त त्यो झन् साह्रो अब खतमै भइगयो। चिया खाने भनेपछि चियाका नाउँमा यो चिया अरे, गुडुची चिया अरे, परालको चिया अरे, झारको चिया अरे, उसको चिया अरे, चिया भन्ने नै हुँदैन। त्यो चिया भनेको चिया मात्रै हो, चिया भनेको चिया। अनि मान्छे भनेर बाख्रालाई पनि मान्छे भन्ने, भैँसीलाई पनि मान्छे भन्ने पाइएन नि त। कहिले कहिले खाटमा चढेर कुकुर बस्दिन्छ, अनि त्यो पण्डितजी भयो। मैले एकपल्ट भनेको थिएँ, पण्डितजी कथा वाचन गर्दै रहेछन् पुराणमा, एकछिन बाहिर निस्किएछन् पण्डितजी, बाख्राको पाठो यसो हेरेछ, खाली ठाउँ गएर थचक्क व्यासासनमा बसिदियो, त्यो बाख्राको पाठो पण्डित भयो त। त्यस्तै हो, तातो पानीमा हालेर खाने बित्तिकै झारपात चिया हुँदैन। चिया भनेको चिया हो, चियालाई मात्रै चिया भनिन्छ। चिया चिया जस्तो होस् र यो तपाईँहरूको अभियान सफल होस्। तपाईँहरू सम्मानित हुनुभएको छ, यस सम्मानले तपाईँहरूलाई अझ प्रेरित प्रोत्साहित गरेको होला भन्ने मलाई लाग्छ। यसबाट अरूलाई पनि प्रेरणा प्रोत्साहन मिल्नेछ र यही कुराका पछाडि फेरि सबै कुद्नुपर्छ भन्ने छैन। सबै एउटै कुराका पछाडि कुदियो भने कहिले कहिले के हुन्छ भने एउटा चिया पसल राख्छ एक ठाउँमा एकजनाले, राम्रो चल्छ, त्यहाँको जनसङ्ख्यालाई पुग्ने गरी त्यही पसल हुन्छ, अर्काले अर्को चिज गरे हुन्थ्यो नि, अर्काले अलिकति बिस्कुट बनाउने केही गर्ने, पाउरोटी बनाउने केही गर्ने खोलिदिए हुन्थ्यो नि, त्यो चियासँग खान पाइन्थ्यो। चिया चलेको देखेपछि अर्काले पनि चिया राख्छ, उसको पनि आधा घोटो उसको पनि आधा मात्रै हुन्छ। यी दुइटाको त चलेकै छ भनेपछि अर्काले पनि चियै खोल्छ फेरि त्यहाँ पसल। यसो नगरेर नयाँ नयाँ ढङ्गले नयाँ नयाँ व्यवसायहरूको व्यावसायिकतामा जान जरुरी छ। आजको नेपाल अब व्यावसायिकतातर्फको हाम्रो यात्रा तीव्र गतिमा हामीले अगाडि बढाउनुपर्छ, व्यावसायिकतातर्फ। आज राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। अघि भर्खर मैले वृक्षारोपण पनि केही युवा सङ्घ नेपालको आयोजनामा वृक्षारोपण पनि गरेर आएँ। आज वृक्षारोपण दिवस पनि हो र वृक्षारोपणका लागि युवा सङ्घले आजबाट एक महिनासम्मका लागि अगाडि बढाउँछ र राष्ट्रिय स्तरमा हामीले सुरु गरेका थियौँ। फेरि अब अहिलेको सरकारले के गर्दैछ थाहा छैन मलाई, गर्दैछ कि छैन। कमसेकम यसपल्ट युवा सङ्घले राष्ट्रिय रेकर्डमा, एक सिजनमा राष्ट्रिय रेकर्डमा कसैले वृक्षारोपण गरेको छ भने 77,000 पुगेको छ वृक्षारोपणको अधिकतम रेकर्ड। यसपल्ट युवा सङ्घले 3 लाख बिरुवा रोपेर रेकर्ड ब्रेक गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले सबैले वृक्षारोपण गर्नु अत्यन्त राम्रो कुरा छ, आवश्यक कुरा छ। आज दुनियाँमा वातावरण बिग्रिँदै गएको छ, वातावरणलाई हरेक ढङ्गले जोगाउनु पर्नेछ। त्यसमध्ये एउटा माध्यम वृक्ष नै हो, वन नै हो, जङ्गल नै हो। आज रोप्ने भनेको यस्तो बिरुवा चाहिँ होइन, यहाँ उद्घाटनका लागि त एउटा जे भए पनि फुल्ने फल्ने खालको भनेर वृक्षारोपण भनेको चाहिँ बिरुवा रोपण मात्रै होइन, वृक्ष भनेको ठुलो रुखको बिरुवा। अहिले रोप्ने भनेको ठुलो रुखको बिरुवा, वृक्षारोपण। हामीले फलफुल आदि इत्यादि बिरुवा, फुलका बिरुवा रोप्न सक्छौँ, त्यो सुन्दरता हुन्छ, त्यसले वातावरणलाई राम्रो गर्छ, त्यसले आँखालाई राम्रो गर्छ, मनलाई राम्रो गर्छ, थुप्रो कुरालाई राम्रो गर्छ, धेरै कुरामा फाइदा हुन्छ बिरुवा रोप्नाले, फुलका बिरुवा होस् कि जेसुकैका होस्। तर वृक्षारोपण खास गरी हामीले अहिले वातावरण जोगाउन रोप्ने भनेको र आजबाट सुरु भयो।
राष्ट्रिय वृक्षारोपण दिवसबाट सुरु गरिएको वृक्षारोपण चाहिँ वृक्ष रोप्ने, त्यो सानै रोपे पनि हुन्छ तर ठुलो रुख हुने गरी रोप्ने, त्यस हिसाबले जानुपर्छ। मैले अघि पनि एक ठाउँमा बोल्दाखेरि भने, यस ब्रह्माण्डमा एउटा मात्रै सौर्यमण्डल सफल छ, त्यो हो हाम्रो सौर्य, हाम्रो सूर्य भएको मण्डल। यो सौरमण्डल चाहिँ सफल सौरमण्डल छ, किनभने यहाँ पृथ्वी छ। पृथ्वी सफल छ। पृथ्वी किन सफल छ भने यहाँ जीवन छ। जीवन नभएको पिण्ड हुनु र नहुनुको केही पनि अर्थ छैन। जीवन भइसकेपछि तिनलाई अरू पिण्डको अर्थ होला, जीवनै छैन भने पिण्ड होस् कि नहोस् कि के मतलब। यो पृथ्वीमा मात्रै जीवन छ। पृथ्वीमा जीवन किन छ भने पृथ्वीमा एटमस्फियर बन्यो, एटमस्फियर बनेपछि जीवन पैदा भयो। एटमस्फियरले वातावरण तयार गर्दछ, वातावरण बनाउँछ। यसर्थ वातावरण एटमस्फियरसँग, जीवनको उत्पत्तिसँग, जीवन सञ्चालनसँग, जीवनको निरन्तरतासँग सम्बन्धित छ। यसर्थ वातावरण बचाउनु पर्दछ। हामी हिमाली देश हौँ, यसका लागि अरू समयमा हामी छलफल गरौँला। हिमालको नेपाललाई मात्रै होइन, विश्वलाई, सारा संसारलाई अर्थ छ, महत्त्व छ, यो हामीले बुझाउनु पर्दछ। र अर्को कुरा, हामीले वृक्ष रोपेर आफ्नो तर्फबाट अत्यधिक योगदान गर्नुपर्दछ। हाम्रो वन क्षेत्र 46% छ, तर सघन वन 28% मात्रै छ। तसर्थ 28% वन क्षेत्रलाई सघन वन क्षेत्रमै परिणत गर्नुपर्छ र त्यसलाई करिब करिब 40% सघन वन क्षेत्र बनाउनुपर्छ। सघन वन क्षेत्र 40%, त्योभन्दा माथि वन क्षेत्र भने पनि त्यो कहिले नदीको कटानमा परेको हुन्छ, कहिले केमा परेको हुन्छ, त्यस कारण त्यो नहुन सक्छ। तसर्थ वन क्षेत्र अब हाम्रो योगदान, हाम्रो धरती नै यस्तो छ, वातावरणीय प्रश्नमा हाम्रो योगदान 46% वन जङ्गल क्षेत्र, 17% हिमाल क्षेत्र, नदी नालाको क्षेत्र, ताल तलैयाको क्षेत्र, यी सबले गर्दाखेरि झन्डै झन्डै 70% जमिन, 70% जस्तो जमिन चाहिँ हामीले वातावरणका लागि हाम्रो भूगोलले समर्पित गरेको छ, हामीले समर्पित गरेका छौँ। यसलाई समर्पित मात्रै गर्ने होइन, सदुपयोग गर्ने। Protect the mountains and develop the forest, यो अभियान हामीले लानुपर्छ। अनि मात्रै हामी हाम्रो योगदान जति त्याग गरेका छौँ हामीले मानव जातिका लागि, त्यो त्याग, त्यो योगदान, त्यसलाई सार्थक रूपमा अगाडि बढाउन सक्छौँ। यसर्थ आजको राष्ट्रिय वृक्षारोपण दिवस असाधारण महत्त्वको छ। हामी सबैले पनि वृक्षारोपण गरौँ। आजै सकिन्छ आज गरौँ, आज सकिँदैन भने आजबाट सुरु गरेको गर्दै जाउँ, भोलि गरौँ, पर्सि गरौँ, अर्को दिन गरौँ, सप्ताहव्यापी गरौँ, अरू पछि गरौँ। तपाईँहरूले चिया रोप्नुहोस्, चियालाई छारी चाहिने अरू रुख रोप्नुहोस्, तपाईँहरूले पनि वृक्षारोपण गर्दै जानुहोस्। मेरो शुभकामना छ। अरू बगानवालाहरूलाई पनि मेरो त्यही शुभकामना छ। चिया रोप्नुहोस्, चियालाई छारी फेरि ठुला रुखको चाहिन्छ, हो ती ठुला रुख पनि रोप्नुहोस्। धेरै धेरै शुभकामना छ। र आज यसरी अत्यन्त महत्त्वपूर्ण दिन, मदन भण्डारीको जन्मदिन, र यति बेला रोपेका बिरुवा चाहिँ फेरि पानी हाल्न गइराख्नु पर्दैन। बिरुवा रोप्नु छोडिदिनुहोस्, भरे राति पानी पर्छ आफै। वर्षायाम सकिँदाखेरि जरा लिइवरिकन त्यसले आफ्नो आकार लिइसकेको हुन्छ, फेरि पानी हाल्न जानु पर्दैन। त्यसर्थ यो सिजन हो। अरू सिजनमा फागुन चैतमा वृक्षारोपणका अभियान नचलाए हुन्छ, यति बेला हो वृक्षारोपण चलाउनु पर्ने। र मदन भण्डारी जस्ता एउटा महान नेता, बहुआयामिक नेताको जन्मदिन पारेर जसले नेपाललाई परिवर्तन गर्ने, नेपालमा ठुलो सकारात्मक न्यायोचित परिवर्तनको बिन्दुमा पुर्याउने सपना देख्नुभएको छ र जसले मानव जातिकै सुखद भविष्यको कल्पना गर्नुभएको छ, त्यस्तो व्यक्तिको जन्मदिनको सन्दर्भ पारेर राष्ट्रिय वृक्षारोपण हामीले जुन अभियान सुरु गरेका छौँ, यो अत्यन्तै राम्रो छ। यसलाई अगाडि बढाउँ। म मदन भण्डारी फाउन्डेसन, यसका सबै मेहनतकर्मीहरू, यस्तै यस्तै हुन्छ। मौरीको पनि कर्मी मौरी भन्ने हुन्छ, त्यसले बेसरी दुःख गर्छ अनि यस्तो किताब छाप्छ त्यसले, अनि अरू मौरीहरू हुन्छन् तिनीहरूले पढ्छन्। यस्तै यहाँहरू कर्मी मौरी जस्तो भएर जे काम गर्नुहुन्छ धन्यवाद छ। अब यसलाई हामी लाभ लिन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी समाजवादी भएको हुनाले, हामी पुँजीवादी होइन, मानवतावादी, मान्छेवादी भएको हुनाले, मान्छेवाद र पुँजीवाद फरक कुरा हो। मान्छेवादलाई हामी समाजवाद भन्छौँ, पुँजीवाद भनेको पैसावाद हो। कमाउवाद र सङ्घछद्दम सम्बद्धम भन्ने हाम्रा पुराना मान्यताहरू छन्। समाज उठ्नुपर्छ माथि, तर केही उठ्ने अरू खान नपाएर तडपिने हुनु हुँदैन। आज 20%, 100मा 20 जना मान्छे भोको परेका छन्। 21औं शताब्दीमा यो उर्वर भूमिमा जहाँ कृषिका राम्रा सम्भावना छन्, उद्योगका पनि सम्भावना छन्, व्यवसायका सम्भावना छन्, खनिजहरूले भरिपूर्ण छ, यत्रो जलस्रोत छ, यति उर्वर छ, यहाँ मत्स्य पालन गरौँ कि पशुपालन गरौँ कि कुखुरा पालन गरौँ कि मौरी पालन गरौँ कि अरू चिज गरौँ कि वनका छेउमा लगेर डुँड राखिदिए हुन्छ, मौरीका गारहरू राखिदिए हुन्छ, के गर्नु पर्दैन, मह काट्न गए हुन्छ। हामीले खोलामा विषादी विस्फोटक आदिको प्रयोग नगर्ने हो भने माछा मारिराखे हुन्छ, पुगिराख्छ, तर हामी विनाश गरिराखेका हुन्छौँ। र आज मान्छे जनता समस्या भइराखेका छ। अहिले एकजना कैलालीको के साथी 24 सालमा उहाँ बस्नुभएको ठाउँ, 24 सालदेखि बस्नुभयो, उहाँले होइन, उहाँका बाबुबाजेले फाँडे अथवा के गरे त्यस बेला 24 सालदेखि जहाँ फाँड्नुभयो आज उहाँको घर भत्कायो सरकारले। अर्को व्यवस्था गरेन, केही गरेन, कहाँ जाने भन्ने केही पनि गरेन, भरे कहाँ जाने त्यो केही छैन, सरकारले गैर जिम्मेवार तरिकाले घर भत्कायो। त्यसकारण उहाँ ढोकामा कराइरहनु भएको छ भनेको त्यो, किन उहाँ रोकिन सक्नुहुन्न, कराउनबाट रोकिन सक्नुहुन्न। उहाँ यहाँ आउनुभयो भने पनि कराउनबाट रोकिन सक्नुहुन्न। अघि हामी कुराकानी गरिराखेका थियौँ, मैले त हिजो पनि सुने, आज पनि सुने, हिजो बेलुका मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, यस्तो बेहाल भइराखेको छ मान्छेहरूको भनेर हामीले अलिक चर्चा पनि गऱ्यौँ। तर त्यसलाई समाधान गर्ने पनि एउटा तरिका हुन्छ, बाटो हुन्छ, एकैछिन भन्ने बित्तिकै हुँदैन। म समाधान गर्नुपर्छ भनेर त लागिराखेको छु। मैले उहाँलाई भने, तर उहाँ थामिन सक्नुभएको छैन, किनभने इन एक्सन उहाँले जस्टिस प्राप्त गर्नुभएको छैन, न्याय प्राप्त गर्नुभएको छैन व्यवहारमा, त्यसकारण गराइरहनुहुन्छ। यो त एउटा इस्यु भनेको आज एउटा जनता समस्या भइराखेको छ, खाना लाउन नपाएको जनता, हामी के भन्छौँ, सुकुम्बासी समस्या, बेरोजगार युवाहरूका समस्या। युवाहरू समस्या हुन् र देशका निर्माता होइनन् युवाहरू, जनता समस्या हुन् र जनता निर्माता होइनन्। आज चीन किन यसरी गतिसाथ अगाडि बढेको छ भने उसले गरिबी अन्त्य गर्यो। 1 अरब 40 करोड जनता गरिबीबाट माथि छ, गरिबी छैन, खाना लाउन नपाएको कोही छैन। गरिब नभएपछि, गरिबी नभएपछि ऊ देश विकासको बाटोमा, नयाँ नयाँ खोज अध्ययन अनुसन्धानको बाटोमा लागेको छ। अब त्यो चीनको जनसङ्ख्या समस्या भएको छैन, अब त्यो समाधान दिने, उन्नति प्रगतिको एकदम भरपर्दो शक्तिको रूपमा त्यो जनता उठेको छ। हाम्रो 20% जनता त समस्याको रूपमा छ। त्यो समस्या कसरी हल गर्ने, भोकमरीको समस्या कसरी हल गर्ने, बालबच्चा पढाउने कसरी हल गर्ने, त्यहाँ मानवीयताको समस्या छ, त्यहाँ करुणा आवश्यकता छ। यो समाजवादले मात्रै गर्न सक्छ, यो जनताको बहुदलीय जनवादले मात्रै गर्न सक्छ। यो ध्येय समृद्ध नेपाल, सुखी नेपालीले मात्रै यसलाई एड्रेस गर्न सक्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, आफ्नो सन्तान, निर्दोष सन्तान, मान्छे जन्मिनु दोष होइन। एउटा बच्चा जन्मिएको छ, गरिबको कसको कोखमा जन्मियो त्यो उसको दोष होइन, तर खान नपाएर भोकले तडपिएर पीडाले रोइराखेको छ एउटा बच्चा, र त्यो बच्चाकी आमा आफ्नो बच्चा भोकले तडपिएर रुँदाको पीडा सहेर, आँसु सुकेर रुन पनि नसकेर एउटा बहुतै पीडित अवस्थामा आफ्नो बच्चा भोकले तडपिएर रोइरहेको छ, रुँदा रुँदा लडेर बेहोस भइराखेको छ, तर एउटी आमा असहाय छन्, आफ्नो त्यो सन्तानलाई खाना दिन सक्दैनन्। त्योभन्दा सहनै नसकिने दृश्य के हुन्छ होला? त्योभन्दा अप्रिय स्थिति के हुन्छ होला? आज हामी त्यो भोगिराखेका छौँ, 20% जनताले त्यो भोगिराखेका छ। त्यसकारण हामीलाई नचाहिने लाञ्छना, आरोप प्रत्यारोप आदि इत्यादि यी कुराहरूसँग रुचि छैन। हामी यी गरिबीका समस्या समाधान गर्न चाहन्छौँ, सम्पूर्ण नेपाली जनतालाई गरिबीबाट माथि उठाउन चाहन्छौँ र सम्पूर्ण देशलाई समृद्ध, आधुनिक, सुशासनयुक्त, न्यायसम्मत कानुन, कानुनसम्मत राज चल्ने स्थितिमा विकास गर्न चाहन्छौँ र सबै नेपाली जनतालाई जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति परिपूर्ति यसको बिन्दुमा उठाउन चाहन्छु। हरेकले सुरक्षा महसुस गरोस्, असुरक्षा कसैले महसुस नगरोस्। हरेकले सुरक्षा महसुस गरोस्, हरेकले सम्मानित जीवन जिउन पाओस्। हाम्रा यी कुराहरू जनताको बहुदलीय जनवादले भनेका कुरा हो। जनताको बहुदलीय जनवादले यो कुरा भन्छ। तर एकजना विद्वान, एउटा ठुलो पार्टीका विद्वान, अत्यन्त प्रतिष्ठित भनेर मानिएका नेताले एकपल्ट बोल्नुभयो, भन्नुभयो, लेख्नुभयो, कम्युनिस्टले कहिल्यै पनि विकास गर्न सक्दैन, उनीहरूले समृद्धि हासिल गर्न सक्दैन, उनीहरूको समानता भनेको गरिबीको वितरण हो, गरिबी वितरण गरेर गरिबीको समानता हो, समृद्धिको समानता कम्युनिस्टले हासिल गर्न सक्दैनन्। ती नेताज्यू त दिवंगत भइसक्नुभयो, बाँचेका चेलाहरूलाई कमसेकम त्यत्रो समाजवादी देश चीन आज गरिबीबाट माथि उठेको छ, त्यो हेर्न जानका लागि म आग्रह गर्न चाहन्छु, जसले कम्युनिस्टले चाहिँ गरिबी बाँड्छन्, समृद्धि हासिल गर्न सक्दैनन्। आज नेपालमै हेरे हुन्छ, नेकपा एमाले बाहेक सामाजिक न्याय, समानता, समृद्धि, सुरक्षा जस्ता कुराहरू, यी कुराहरूमा छलफल, सम्मानयुक्त जीवन सबैले बाँच्न पाउनुपर्छ, सुखमय जीवन बाँच्न पाउनुपर्छ र हरेक नेपाली सुखी हुनुपर्छ भनेर बहस गर्ने, त्यसका निम्ति प्रयास गर्ने त नेकपा एमाले एक्लै छ त, एक्लै छ नेकपा एमाले। एक्लै भए पनि केही छैन, सत्य यसको साथमा छ। यसले भनेको समतामूलक, समृद्धि, शान्तिपूर्ण, न्यायोचित र सम्मानित जीवन सबैले बाँच्न पाउन्, सुखमय जीवन बाँच्न पाउन् भन्ने समृद्ध नेपाल, सुखी नेपाली नेकपा एमाले मात्रै भन्छ, किनभने यो जनताको बहुदलीय जनवादबाट निर्देशित छ, यो मानवीय भावनाबाट निर्देशित छ, यो राष्ट्रिय घृणामा आधारित होइन, राष्ट्रिय एकतामा आधारित, परस्परमा विविधताका बीचमा एकता।
विविधतालाई समृद्धिको रूपमा लिने, घृणाको रूपमा नलिने, वैरभावको रूपमा नलिने, त्यसलाई समृद्धिको रूपमा, सम्पन्नताको रूपमा लिनुपर्छ। त्यो विविधता प्राकृतिक र सामाजिक जुनसुकै विविधता पनि हाम्रो सम्पदा हो। त्यसलाई हामीले सामाजिक न्याय र समानतामा आधारित भएर सामाजिक सद्भाव कायम गर्ने बाटोबाट राष्ट्रिय एकता बनाउनुपर्छ भन्ने हामी ठान्छौँ। राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायोचित र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रिय हित हुनुपर्छ सबै देशका लागि भन्ने कुरा हामी मान्दछौँ। जनताको बहुदलीय जनवादले यही कुरा भन्छ।